ए ल, हाम्रो चाहिँ यता पिज्जा भइरहेको छ।
धेरै
ल, हाम्रो चाहिँ पिज्जा रेडी भएको छ।
Finally this is called dough ready भइसक्यो पिज्जाको लागि। यहाँ डफ होइन, अब भेजिटेबल्स हालिन्छ।
भरे पिज्जा त्यो भरे।
पज गरिदिनुहोस् एकछिनको लागि।
यो चाहिँ बटर हालेको छ। ल, बटर सर सर हालेको छ।
त्यो बटुकै घोप्ट्याइदेऊ न ल्याप, अनि हातले दामी हुन्छ।
ल है, बटर चट्ट।
ल।
यो चाहिँ भेजिटेबल्स मोटा सिजनमा हो। झऱ्यो यार, त्यहाँ झऱ्यो यार।
ज्याकेट पनि झऱ्यो, सबै झऱ्यो यार।
यो चाहिँ भेजिटेबल मोटा सिजन हो।
त्यसलाई पनि हाल्नु न, हाम्रो नाच्नु मात्रै हाल्ने।
ल, हाम्रो अर्को साथीको यहाँ यस्तो भएको छ, हेर्नु सक्नुहुन्छ। ल, उता उताको यस्तो भएको छ, यता केटीहरूको यस्तो भएको छ। ल, हाम्रो चाहिँ सबसे बेस्ट भएको छ है। ल, हाम्रो चाहिँ रोलर,
बाटो खिच्ने।
रोलरबाट हामीले हालेको छ।
बाटो खिच्ने रोलर अब।
ए।
साइडबाट अब, साइडबाट अब। त्यो प्वालै चाहिएको हो क्या हामीलाई खासमा। किन भन्दाखेरि चाहिँ प्वाल पार्नु भने यत्रो फुलिन्छ क्या, हामीलाई ब्रेड चाहिएन नि त, हामीलाई बेस बनाउने हो नि त, त्यही भएर।
भयो भयो।
भयो भयो।
भयो भयो।
आमामा, मजाले कति
भयो होला हौ।
भयो भयो।
ए।
यसमा के गर्ने भन्दाखेरि चाहिँ हामीले है इन्स्ट्यान्ट सस बनाउने। इन्स्ट्यान्ट भनेको छिटो मिठो भइरहेको हुन्छ, त्यही भएर जस्ट केचप लिने, केचपलाई बेस बनाउने। त्यसपछि भनेको ओरिगानो, सिजनिङमा ओरिगानो पढ्नुभयो होला नि, ओरिगानो भनेको ज्वानो भन्छ नि, त्यसको पत्ता भनेर भनिरहेको हुन्छ क्या। ल,
ज्वानो,
त्यसपछि भनेको अब हामी
अमृतको र मेरो त सँगैको छ, केही छैन, नो टेन्सन।
यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो पिज्जाको सिजनिङ हो।
अहिले चाहिँ राखिदिएको मैले टाटा
जस्तै कि यहाँ नामै लेखेको छ होइन, पिज्जाको सिजनिङ। यहाँ के के हुन्छ भन्दाखेरि चाहिँ रोस्टेड गार्लिक, चिली फ्लेक्सहरू, अनि ओरिगानोहरू, ब्ल्याक पेपर होइन, पाप्रिका पाउडरहरू सबै भइरहेको हुन्छ। यो हामीले हाल्छौँ।
हालिदिइहाल्यो।
ठिक्क हाल्ने टेस्ट अनुसार। चौथो बास्ना आयो। ल, त्यसपछि भनेको हामीले के गर्छौँ त, चिली फ्लेक्स।
Chilli flakes.
अनि मिसाइदिने, अनि हाम्रो सस रेडी हुन्छ। ल, अब फर्स्टमा बनाउने भनेको हामीले उयो लगाउने, हजुर, पिज्जा सस हो यो।
कुन सस?
ल, के गर्ने भन्दाखेरि चाहिँ स्विट हुन्छ यो, गुलियो पनि हुन्छ, अमिलो पनि हुन्छ, जस सबै कुरा हुन्छ है यसमा चाहिँ। यसरी दुई तिन चम्चा यहाँ हाल्ने होइन, अनि मजाले यसरी घोल्दै जाने। अनि क्रसमा लाउनु भएन, यो क्रसतिर लाउनु भएन है, जस्ट अँ, बिचमा मात्रै।
बिचमा मात्र है।
ल ल, लाउनु स्टार्ट गर्नु।
ल, हाम्रो पाला आएको छ।
ओ उता लाग्यो। नो प्रब्लम।
हुन्छ यो बेस, मैले थाहा पाइसकेँ। बन्छ बन्छ, यो त बन्छ बन्छ। अरू पनि, अरूको पनि ठुलो ठुलो छ। पाउरोटी आज यसरी खाने।
तर यो अझै पाउरोटी
फेरि यता आएछ, सरेछ क्या।
सरेछ यार।
आफै सर।
ल, पिज्जा हेर्नु सक्नुहुन्छ तपाईँहरूले, हेर्दै मिठो मिठो छ जस्तो छ।
एकदम मिठो बन्छ, एकदम मिठो।
एकदम मिठो भन्छ।
मिठो, मिठो।
मैले छोएपछि मेरो हातै मिठो छ क्या, मैले भन्ने कुरै हुँदैन।
अनि?
दुईटा क्यामेराम्यान, एउटा
प्याज काट्छु।
यहाँ चाहिँ ओभनमा हालिँदैछ बनाइसकेको पिज्जालाई। हामीले बनाइसकेको पिज्जालाई पकाउनको लागि ओभनमा हालिँदैछ यहाँ।
दिइहाल्छु। यो भनेको ओटिजी हो। ओटिजी भनेको चाहिँ ओभन, टोस्टर र ग्रिलर, यसले तिनवटा काम गरिरहेको हुन्छ। त्यही भएर यसको फङ्सनहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भइरहेको हुन्छ है। अब यसले ओभनको काम पनि गर्ने हो। टोस्टर थाहा छ?
टोस्टहरू बनाउने होइन, ग्रिलर भनेको ग्रिलहरू गर्ने हो, त्यो सबैका लागि चाहिँ यो युज भइरहेको हुन्छ। अब हामीले कसरी बनाउने भन्दाखेरि चाहिँ पिज्जा बेक गर्दाखेरि चाहिँ एक्ज्याक्ट कुन चाहिँ फङ्सन युज गर्छौँ भन्दाखेरि चाहिँ फर्स्टमा भनेको टेम्परेचर है। टेम्परेचर चाहिँ अब पिज्जा बेक गर्दाखेरि युज गर्ने टेम्परेचर भनेको अराउन्ड तपाईँहरूले 180देखि चाहिँ 250सम्म चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ त, बेक गर्न सक्नुहुन्छ पिज्जालाई। अनि पिज्जा तपाईँ ओभनमा हाल्दै हुनुहुन्छ भने पिज्जा जहिले पनि ए सरी पिज्जा अरे ओभन चाहिँ जहिले प्रिहिट हुनु पऱ्यो। प्रिहिट भनेको अगाडि नै मजाले तताएर राखेको हुनु पऱ्यो क्या। तपाईँले के गर्नुभयो त, पिज्जा पनि हालिदिने अनि भर्खरै ओभन खोल्नुभयो भने राम्रोसँग पिज्जा पाक्दैन। पिज्जाको लागि टाइमिङ भनेको चाहिँ एकदमै धेरै लागिरहेको हुन्छ। अनि यहाँ मेन भनेको पिज्जा कति टेम्परेचरमा पाक्ने, कति छिटो पाक्ने भनेको चाहिँ तपाईँको ओभन प्रिहिट छ कि छैन त्यसले फरक पारिदिरहेको हुन्छ। त्यही भएर जहिले पनि ओभन चाहिँ प्रिहिट हुनु पऱ्यो। अब टेम्परेचर भनेको के रहेछ त, 180देखि 250सम्मको टेम्परेचरमा चाहिँ हजुरहरूले पिज्जालाई चाहिँ बेक गर्न सक्नुहुन्छ। अनि त्यसपछि अब धेरै मजाले ओभन प्रिहिट भएको छ भने 180मा राख्दा भयो होइन, ओभन मजाले प्रिहिट भएको छैन भने 250मा राख्दा भइहाल्यो। यहाँ भनेको टेम्परेचर हो। अब यो इन्डिकेटर हो, यो तपाईँले जता घुमाउनुहुन्छ यसले त्यताले इन्डिकेट गरिरहेको हुन्छ। अनि अर्को भनेको चाहिँ यहाँ फङ्सन। अब फङ्सन भनेको मैले यसलाई त ओटिजी भनेर भनेको छु नि त, ओटिजीको तिनवटा फङ्सनहरू भइरहेको हुन्छ, तिनवटा काम चाहिँ यसले गरिरहेको हुन्छ। तर अब हामीलाई टोस्टरको पनि चाहिएन, ग्रिलरको पनि चाहिएन, हामीलाई चाहिने भनेको के को हो त, पिज्जाको चाहिने हो। र ओभन मजाले चलाउन जान्नुभयो भने चाहिँ तपाईँहरूलाई राम्रोसँग पिज्जा बेक गर्न आइरहेको हुन्छ है। अब कुन चाहिँ फङ्सन युज गर्छौँ भन्दाखेरि चाहिँ यो बिचको फङ्सन छ नि, बिचमा यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँहरूले पिक्चर पनि देख्न सक्नुहुन्छ, माथि र तल एकैले हिट आएको छ भनेर देखाइरहेको छ नि यसको पिक्चरमा, छ कि छैन यहाँ? छ नि होइन त। यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यसले के गर्छ त, माथिबाट पनि हिट फाल्छ, तलबाट पनि हिट फाल्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पिज्जा चाहिँ माथिबाट पनि पाक्न सजिलो हुने भयो, तलबाट पनि पाक्नको लागि सजिलो हुनको लागि चाहिँ हामीले के युज गर्छौँ त, यो खालको फङ्सनहरू चाहिँ युज गरिरहेको हुन्छ पिज्जाको लागि। अनि अर्को भनेको टाइमर। अब मैले टाइमर पनि पिज्जा कति बेला पाक्ने भनेको तपाईँको प्रिहिटले फरक पारिरहेको हुन्छ। प्रिहिट राम्रोसँग छैन भने 10देखि 15 मिनट लाग्न सक्ला, राम्रोसँग ओभन प्रिहिट छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, 8देखि 10 मिनटभित्रमा पिज्जा चाहिँ पाकिसकेको हुन्छ। र अहिले पाक्ने भनेको पनि त्यही हो, 10 मिनटभित्रमा चाहिँ पिज्जाहरू चाहिँ पाकिरहेको हुन्छ है, बुझ्नुभयो? अब एउटा हाल्यो भने चाहिँ सजिलो हुन्छ होइन मजाले पकाउन, तर दुईवटा हाल्यो भने चाहिँ अलिकति टाइम कन्ज्युमिङ भइरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ अब यो तल यसले यो माथिकोले चाहिँ माथिको हिट चाहिँ तल जान दिन्छ त दिँदैन नि त, त्यही भएर यसलाई चाहिँ हामीले जस्ट के गर्नुपर्छ भन्दाखेरि अपडाउन निकाल्ने, अनि त्यसपछि कोहीलाई माथि लैजाने कोहीलाई तल लैजाने, यसमा चाहिँ गरिराख्नुपर्छ। अब तपाईँको एउटा मात्रै पिज्जा छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, बिचमा राखिदिने, त्यसपछि त्यत्तिकै 10-15 मिनट छोडिदिनु भयो भने चाहिँ रेडी भइरहेको हुन्छ है, बुझ्नुभयो? तर आज चाहिँ अब हामीले निकाल्ने, यसलाई यता राख्ने, यसलाई यता राख्ने, त्यस्तो गरिरहनु परिरहेको हुन्छ है। ल अब यत्तिकै पिज्जाहरू चाहिँ पाकिरहेको हुन्छ, अब छोडिदिने यसलाई। ल यहाँ टेम्परेचर मैले 240मा राख्दैछु, अलिकति ओभन राम्रोसँग प्रिहिट नभएको कारणले चाहिँ अफमा। त्यसपछि भनेको फङ्सन अब यसमा भइहाल्यो होइन, यसलाई जहाँ इन्डिकेट गर्नुहुन्छ त्यही भइहाल्यो। त्यसपछि टाइमिङ भनेको हामी अराउन्ड 20 मिनटको टाइमिङ दिन्छौँ है। ल अब आफै पाक्छ, अनि आफै पाकिसकेपछि यसरी कराउँछ ओभन चाहिँ है। ल
कहाँ पो क्लिनिङ गर्नुपर्ने हो फेरि? ओइ क्लिनिङ गर्नु छ भाइ, क्लिनिङ गर्दै।
यो कसको धेरै भेजिटेबल
पिज्जा is ready guys. यो हाम्रो हो, यो हाम्रो ए हाम्रो ठुलो, हाम्रो ठुलो, ठुलो हाम्रो है।
यो हाम्रो हो,
ओइ पिज्जा पिज्जा ल फेरि ब्याग झऱ्यो कसको।
म्याम कटिङ दिन्न।
यो चाहिँ हामीले बनाएको पिज्जा हो गाइस होइन। फाइनली पिज्जा हाम्रो यस्तो भइरहेको छ, फाइनली पिज्जा हाम्रो यस्तो भएको छ होइन।
कस्तो
बिहान थियो क्या, बिहान थियो,
म्याम म काटौँ?
ल काटौँ काटौँ, काट्ने बेला हिजो काटेको त।
ल काट काट काट।
ओइ
ओए झन् काट्न नि जुधिरहेको
काट्न सिकाएको छैन। ल ल ल म बनाइदिन्छु काट्नलाई। यहाँ गाइस हल्का अलिकति है, फर्स्टमा भनेको बिचमा टक्क यसरी, अनि त्यसपछि सिधै मजाले है, बरु यसरी, अनि पछाडि तान्ने होइन, बरु काटेको छैन भने हजुरहरूले के गर्न सक्नुहुन्छ, फेरि यसरी लान सक्नुहुन्छ।
सिधा
अब साइडबाट यसलाई हामीले 8वटा पिसमा काट्छौँ। ल
आफै चार चार
चारवटा त के, एउटा यत्रो पिज्जा खाने हुन्छ।
अलिक खिचेर के बाङ्गो भएर बोलो त यार। भएन, पछाडि तान्ने नि।
ड्वाङ हानेर हो।
Ready 1 2 3 go. यो
भयो भयो भइसक्यो फाइनल्ली गाइज।
ल पिज्जा बनेको छ फाइनली हाम्रो साथीबाट।
ओए कहाँ खान आँटेको?
खाऊँ न खाऊँ, हामी त खाइदिउँ।
सोध।
केही हुनु। ओ। ओ।